दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा त्रिग्रह युति योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। जन्मकुण्डलीमा तपाईको तीनवटा ग्रहको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरो म आज तपाईलाई सिकाउने छु। तपाईहरु आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला, तपाईको जन्मकुण्डलीमा कुन कुन ग्रहको युति छ त, त्यही अनुसार फल के के प्राप्त हुन्छ भन्ने कुरा म तपाईहरुलाई आज म बताउन गइरहेको छु। मैले आज सूर्य मङ्गल बुध गरेर जम्मा 6वटा युति लिएर आएको छु। 6 युति लिएर आएको छु जन्मकुण्डलीमा। तपाईको अब कुन कुन युति छन् हेर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला, जसबाट मैले तपाईलाई अझ रोचक रोचक भिडियोहरू आगामी दिनमा अवश्य रूपमा लिएर आउने नै छु। यदि तपाईहरुले अब लाइक सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको हाम्रो क्लास सुरु गर्न गइरहेको छु। अब युतिको फल त्यही हुन्छ त, सम्पूर्ण फल मिल्छ त भन्ने कुरा गर्नुहुन्छ, कतिको सटिक हुन्छ भन्ने कुरामा चाहिँ धेरै कुरा निर्भर रहन्छ। मैले लेखेको छु यहाँ ग्रह कुन नक्षत्रमा गएर बसेका छन्, अस्त छन् कि मृत छन्, ग्रह युद्धमा कसले जितिरहेको छ, स्वगृह मित्रगृह उच्चका के कुन अवस्थामा छन् ग्रह, शत्रुगृह छन् कि कारक मारक आदि के छ त। हो, ग्रहको पोजिसन हामीले अवश्य हेर्नुपर्छ। ग्रहको अवस्था हेरेर मात्रै हामीले फलादेश गरेको खण्डमा हाम्रो फलादेश सटिक हुन जान्छ र फल मिल्न सक्छ। अब तपाईहरुले हाम्रो लाइक गरिदिनु हुन्छ भनेको आशाका साथ म क्लास सुरु गर्न गइरहेको छु। अब पहिले जन्मकुण्डलीमा सूर्य मङ्गल बुधको युति छ। तपाईँको जन्मकुण्डलीमा सूर्य मङ्गल बुधको युति छ भने कस्तो फल हुन्छ त भन्दाखेरि अब यो भनेको राम्रो युति नै मानिन्छ, त्यति खराब युति मानिँदैन। जातक लज्जाहीन के, लज्जा नभएको, लाज नभएको, पुत्र धन स्त्री जन तथा मित्रवर्ग रहित भनेको त्यो केही पनि नभएका क्या, न पुत्र हुन्छ न धन हुन्छ न स्त्री हुन्छ न मित्र हुन्छन्, केही पनि हुँदैनन्। कठोर चित्त भएको, यो चाहिँ युति जन्मकुण्डलीको कहीँ पनि हुनसक्छ है। कठोर चित्त भएको, विख्यात, साहसी, मन्द कार्यमा प्रवीण भएको, ढिलो ढिलो काम गर्ने, शुभ अवस्थामा चाहिँ यो युति बनिएको छ, केन्द्र अवस्थामा छन् अथवा त्रिकोण भागमा गएर बसेको छ होइन, अथवा त्रिखडामा गएर बसेका छन्। त्रिक भागमा गएर बसेका छन् भने खराब हुन्छ, त्रिखडामा गएर बसेका छन् भने केन्द्रमा भए 100% फल, त्रिखडामा भए 50% फल र 50% मुनि चाहिँ त्रिक भागमा बसेको अवस्थामा 50% भन्दा कम फलित हुन्छ भने बुझ्नु होला। त्यसरी तपाईँलाई म सामान्य रूपमा बुझाइहालेँ कति फलित हुन्छ त भन्ने कुरो बुझ्नु होला। शुभ अवस्थामा भए चाहिँ जातक सर्वत्र विख्यात हुन्छ, बडा साहसी, निष्ठुर, निर्लज्ज तथा धन तथा पुत्रयुक्त हुन्छ। शुभ अवस्थामा छन् भने, केन्द्र अथवा त्रिकोणमा छन् भने यो युति मान प्रसिद्धयुक्त, यन्त्रशास्त्रको विद्यामा एकदम प्रवीण हुन्छ। यो यदि शुभ अवस्थामा केन्द्रमा छन् अथवा त्रिकोणमा छन् अथवा कारक लग्नमा यो युति बनिएको छ भने। अब जन्मकुण्डलीमा सूर्य मङ्गल गुरुको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यो नैसर्गिक मित्र हुन् तिनै ग्रह, यो एकदमै राम्रो युति मानिन्छ, यसलाई धेरै शक्तिशाली युति मान्छु म। सूर्य मङ्गलको युति छ भने अब जातकलाई कस्तो फल हुन्छ त भन्दाखेरि जातक शास्त्र व्याख्या गर्ने क्या, शास्त्रको यस्ता जातकले व्याख्या गर्छन्। जातक धनवान, राज्यको मन्त्री, सेनापति, न्यायशील, उदार मन भएको, सत्यवादी, विलासी, मूर्ख, सत्यवक्ता, राजाको मन्त्री, सेनापति अनि नीति विधानमा चाहिँ एकदमै चतुर, तेजस्वी, सत्यवक्ता, मानिसको विशेष प्रिय क्या, मानिसले धेरै मन पराउने मन्त्री अथवा सेनापति हुन्छ। यदि सूर्य मङ्गल गुरुको जन्मकुण्डलीमा तपाईँको युति छ भने एकदमै शुभ युति हो, मैले तपाईँलाई भनिसकेको छु। अब यदि जन्मकुण्डलीमा सूर्य मङ्गल शुक्रको युति छ भने कस्तो फल हुन्छ भनेको बताउँछु। सूर्य भनेको कालपुरुषको आत्मा, मङ्गल भनेको साहस, बुध भनेको बुद्धि। त्यस्तै सूर्य भनेको कालपुरुषको आत्मा, मङ्गल कालपुरुषको साहस, गुरु भनेको कालपुरुषको ज्ञान भने जस्तै सूर्य भनेको आत्मा भइहाल्यो, मङ्गल भनेको साहस, शुक्र भनेको कालपुरुषको सुख भोग हो। कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम भाग्ययुक्त, अति बुद्धिमान, धनवान, एकदमै धनवान, नम्र, आफ्नो वंशमा सबैभन्दा चतुर हुन्छ यस्तो जातक, आफ्नो वंशमै चतुर, परिवारमै चतुर, धेरै बोल्ने, उत्तम स्वभाव, उत्तम गुणयुक्त, रूपवान, नेत्ररोगी, दुष्ट स्वभाव, एकदम वत्सल खालको के माया लाग्ने, चतुर, कुलीन, शीलवान र धनवान हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा मङ्गल सूर्य र शुक्रको युति छ भने। तपाईँको जन्मकुण्डलीमा सूर्य मङ्गल शनिको युति छ, सूर्य मङ्गल शनिको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यसलाई त्यति राम्रो फल हामी युति मान्दैनौँ। जातक नेत्ररोगी, ए माफ गर्नुहोला, हामीले सूर्य मङ्गल शनिको युति हो। जातक नेत्ररोगी है, विवेक रहित, पिता बन्धु तथा पिता बन्धु वर्गमा तथा धनहीन क्या, त्यस्तो क्षेत्रबाट पनि यसलाई लाभ हुँदैन। न पिताबाट फाइदा हुन्छ, न बन्धुबाट, न पुत्रबाट लाभ हुन्छ। धनहीन, कलहमा तत्पर, बहुत रोगी, मूर्ख, स्वजन रहित भनेको आफ्ना मान्छे रहित, विकल भनेको अलिकति अङ्गहरू काम नलाग्ने भएको, कलह गर्न एकदमै व्याकुल, पिता बन्धुसँग वियोग र रोगी हुन्छ जातक। अब यदि जन्म कुण्डलीमा सूर्य बुध र गुरुको युति छ, सूर्य बुध गुरुको युति छ भने यसलाई पनि राम्रो युति मानिन्छ। कस्तो फल हुन्छ भन्दाखेरि यसलाई पनि एकदम म राम्रो फल मान्छु, राम्रो युति मान्छु। जातक नेत्र रोगी, शास्त्रकलामा एकदमै प्रवीण, सुशील, समस्त धनयुक्त, बडा धनवान, शास्त्र तथा शस्त्र तथा शास्त्रमा पनि एकदमै निपुण क्या, भनेको झगडा गर्न हतियार चलाउन पनि खतरा, अनि ज्ञान विद्या शास्त्र भनेको विभिन्न पुराणहरू पनि जान्ने, वेदहरू जान्ने, उपवेदहरू जान्ने भन्न खोजेको, शस्त्रमा पनि जान्ने, शास्त्रमा पनि जान्ने, चतुर, धन सङ्ग्रह गर्न मन पराउने, बढी धन सङ्ग्रह गर्न मन पराउने, महाबलवान, श्रेष्ठ शक्ति, विद्वान र यशस्वी अनि धनवान हुन्छ यदि सूर्य बुध र गुरुको युति छ भने। अब तपाईँको जन्मकुण्डलीमा सूर्य बुध शुक्रको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। सूर्य बुध शुक्रको युतिलाई पनि हामी त्यस्तो राम्रै युति मान्छौँ, त्यसले यति खराब युति मान्दैनौँ। राहु केतुसँग युति छ भने चाहिँ खराब मानिन्छ। अब सूर्य बुध शुक्रको युति छ भने तपाईँको जन्मकुण्डलीमा जातक स्त्रीको लागि अलि बढी सन्ताप गर्छ। यस्ता जातकले धेरै बोल्ने, विदेशमा बास्ने क्या, विदेशवासी, विदेशमा बढी मन पराउने बस्न, सज्जनसँग यस्ता जातकको वैर हुन्छ, मातापिता गुरुजनबाट एकदम तिरस्कृत खालको हुन्छ। त्यसरी तिरस्कृत भएर चार दिशामा घुम्ने डुल्ने घुमिरहने, स्त्रीको कारण दुखी चित्त हुन्छ क्या, स्त्रीको कारणले अलिकति मन दुखाउने, साधु सन्तसँग यस्ता जातकको वैर हुन्छ, त्यति कुरा मिल्दैन। जातक निन्दक हुन्छ, अति सन्ताप गर्ने हुन्छ, कोमल शरीर भएको, विद्वान, यशस्वी र सुखी हुन्छ जातक जन्मकुण्डलीमा सूर्य बुध शुक्रको युति छ भने। अब तपाईँको जन्मकुण्डलीमा सूर्य मङ्गल बुध अथवा कुनै युति छ भने, राहुको युति छ भने, राहु र केतुको युति छ भने त्यसलाई एकदमै खराब युति मानिन्छ। त्यसले राहुले चाहिँ त्यस ग्रहको कारकत्वमा वृद्धि गरिदिन्छ, ग्रहलाई उल्टो दिशामा भ्रमित बनाइदिन्छ क्या। राहु भनेको कालपुरुषको भ्रम हो नि त, भ्रम भएकोलाई भ्रमित बनाएर अब सूर्यसँग छ भने आत्मै भ्रमित भयो, मङ्गलसँग साहसै भ्रमित भयो, गलत ठाउँमा पराक्रम गर्ने, गुरु छ भने गलत ठाउँमा आफ्नो ज्ञान बाँड्ने, शुक्र छ भने गलत ठाउँमा भोग पर्ने, शनि छ भने गलत ठाउँमा काम गर्ने, दुःख गर्ने, बेकामको बेकारमा मेहनत गर्ने, व्यर्थको मेहनत होइन। बुध छ भने बुद्धि नै गलत ठाउँमा लाग्ने, मन छ भने मनै भ्रमित बनाउने हो। यसरी राहु र केतुले चाहिँ भ्रमित बनाइदिन्छन्, ग्रह लगाइदिन्छन् सूर्य र चन्द्रमालाई झन्। गुरुसँग भने जडत्व योग हुन्छ, ए बुधसँग छ भने माफ गर्नु होला, बुधसँग भए जडत्व, गुरुसँग गुरु चण्डाल योग छ, शुक्रसँग लम्पट योग भन्छ, शनिसँग श्रापित योग बनिन्छ। यसरी एकदमै खराब योग बनिने भएकोले राहु र केतुको युतिलाई हामी जन्मकुण्डलीमा राम्रो मान्दैनौँ अन्य ग्रहसँग भएको युतिलाई। अब मैले सरस्वती फलादेश बताएँ। अब फल चाहिँ अब के केमा निर्भर रहन्छ भन्दाखेरि ग्रह नक्षत्र अस्त छन् कि मृत छन्, ग्रह कुन नक्षत्रमा बसेका छन्, ग्रह युद्ध भनेको धेरै ग्रह भएपछि कुन ग्रहसँग कुनले अस्त गराएको छ, कुनभन्दा कुन बलि छ भन्ने कुरो हुन्छ। स्वगृह मित्रगृह के छ, अनि उच्चको छ कि शत्रुगृह छ कि, कारक मारक के छ कि, षोडश वर्गको कुण्डलीमा के छ अवस्था, त्यसको अन्य विभिन्न कुण्डली प्रत्येक भावको कुण्डली हुन्छ, षोडश वर्ग कुण्डली हुन्छ, ग्रह कारक हो कि अकारक हो, षड्बलमा के छ अवस्था, हामीले धेरै कुरा हेरेर महादशा चल्दैछ के चल्दैछ। अब ग्रहको युति छ तर त्यो ग्रहको युतिवाला महादशा जिन्दगीमा चलेन भने त्यो युति बेकार हो। तिनवटा ग्रह उच्चको हुन्न, तर उच्चको ग्रहको महादशा चलेन भने त जिन्दगी बर्बाद हो भने बुझ्नु होला। महादशा तपाईँको फेभरमा छैन, तपाईँको कारक महादशा चलेको छैन भने कुण्डली जति स्ट्रङ भए पनि जिरो हो फलादेश, फल जिरो पाउनुहुन्छ तपाईँले। राम्रो तपाईँको जन्मकुण्डलीमा फल पाइँदै पाइँदैन हो। त्यसै कारणले आफ्नो जन्मकुण्डलीमा फल आउनलाई एकदमै धेरै कुरा हामीले हेर्नुपर्ने हुन्छ, धेरै तरिकाबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ। मैले आज सामान्य रूपमा सरस्वती सामान्य जनरल रूपमा के हुन्छ त, कुन युतिको फलादेश के हुन्छ भन्ने कुरा तपाईँलाई बताएको छु। तपाईँहरू अब हाम्रो च्यानलमा हाम्रो तपाईँलाई भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। त्यति गरिदिनु भयो भने अब मैले लिएर आउने आगामी भिडियोहरू पनि अझै मैले युति सकिएको छैन, म नेक्स्ट भिडियोमा अन्य युतिहरू के के फल हुन्छ भन्ने कुरा तपाईँलाई अवश्य लिएर आउनेछु। तपाईँहरूले हाम्रो च्यानललाई सँगै हेरेर हाम्रो च्यानलको सबै भिडियो हेर्नु भने तपाईँले घरमा बसी बसी ज्योतिष सामान्य रूपमा सिकिसक्नुहुन्छ। ज्योतिष के हो, कसरी हेर्ने, कसरी यसको काम गर्छ, ग्रह गोचर कसरी परिवर्तन हुन्छ भन्ने कुरो सम्पूर्ण कुरा घरमा बसी बसी सजिलैसँग तपाईँले हेर्न अवश्य सक्नुहुनेछ। त्यसको लागि तपाईँले कोही ज्योतिषसँग हेरेर जानै पर्दैन, मेरो कुन ग्रहको महादशा चल्दैछ, कुन ग्रहको अन्तर्दशा चल्दैछ हैन, कुनले मलाई फलिफाप गर्छ, कसले मलाई दुःख दिन्छ, कुन मेरो कारक हो, कुन मेरो अकारक महादशा हो, कुन ग्रह कारक हो, सम्पूर्ण कुराहरू आफै चिन्नुभयो भने तपाईँले त्यही ग्रहसँग उपाय गरेको खण्डमा, दान गरेको खण्डमा, व्रत लिएको खण्डमा, ग्रहलाई शान्त गरेको खण्डमा, खराब ग्रहलाई तपाईँले अवश्य रूपमा सफल भने अवश्य हुनुहुनेछ भन्दै म तपाईँहरूलाई हामीलाई माया गर्नुहोला, हाम्रो भिडियो पुरै हेरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।